यो हाम्रो नेपालीहरूको कला संस्कृति, कलाका धनी सम्पूर्ण नेपालीहरू पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म हामी नेपालीहरू आफ्नै भाषा, आफ्नै वेशभूषा र आफ्नै कला र संस्कृतिले परिपूर्ण छौँ। यो भाषा, यो वेशभूषालाई हामीले जोगाइराख्नुपर्छ। जबसम्म नेपाल रहन्छ, जबसम्म नेपाली रहन्छ, तबसम्म हामीले हाम्रो यो वेशभूषा, हाम्रो यो भाषा, यो संस्कृति कहिले पनि बिर्सिने छैनौँ। सधैँभरि यो भाषा र संस्कृति, हाम्रो वेशभूषा, हाम्रो परम्परा, हाम्रा यस्तै अत्यन्तै पुराना कला र संस्कृतिलाई सदैव अनुसरण गर्दै अगाडि बढ्नेछौँ। यहाँहरूले देखिरहनु भएको छ गुरुङ समाजको यो झाँकी सँगै रेड कार्पेटमा हाम्रो नेवारी झाँकी पनि प्रस्तुत भइरहेको छ। अत्यन्तै सुन्दर झाँकी। हामीले सकेसम्म नेपालमा हामीले मनाउने अत्यन्तै उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने सामाजिक व्यक्तित्वहरू, कलाप्रेमी, कलाकार, हरेक क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान गर्ने विशेष कार्यक्रम पनि रहेको छ। यो रेड कार्पेटमा फोटो सेसनको कार्यक्रम पनि छ। यहाँहरू भर्खरै मात्र प्रवेश गर्नुभएको छ भने हामीले गुरुङ समाजको झाँकी, नेवारी समाजको झाँकी प्रस्तुत गरिरहेका छौँ, गरिसकेका छौँ। यहाँहरू ढिलो आउनुभयो भने पक्कै छुट्नु भएको होला। आजको कार्यक्रम अत्यन्तै सौहार्दपूर्वक वातावरणमा अगाडि बढाउने हामी जमर्कोमा छौँ। हामीले आज स्टेजमा कुनै पनि आसन ग्रहणको सिट राखेका छैनौँ। हामीले अगाडिको रोमा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, सभापति र हाम्रा आजको कार्यक्रमका विशेष व्यक्तित्वहरूलाई छुट्टै छुट्टै बस्ने ठाउँको व्यवस्था गरेका छौँ। हाम्रा भोलिन्टियर साथीहरूले यहाँहरूलाई त्यो स्थानसम्म पुर्याउन रमेश परियार, लक्ष्मण पौडेल गराउन चाहन्छु। हरेक कार्यक्रमको सुरुवात कुनै पनि अत्यन्तै यो सभा समारोह सुरु हुनुभन्दा अगाडि कार्यक्रममा सभापतिको महत्त्वपूर्ण भूमिका रहने गर्छ। सभापतिको सिटासन ग्रहणको लागि म इनास अमेरिकाका अध्यक्ष राहुल केसीज्यूलाई सभापतिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सभापतिको आसन ग्रहण पश्चात म यहाँको अनुरोध स्वीकार्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा आजको यस कार्यक्रमका मुख्य आकर्षणको केन्द्रबिन्दु इनास ग्लोबलका संरक्षक प्रमुख अतिथि विशिष्ट व्यक्तित्व निता श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर सम्मान गरिदिनुहोला। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि इनास ग्लोबलका वरिष्ठ उपाध्यक्ष साबु गदाल कार्कीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि इनास ग्लोबलका प्रवक्ता प्रकाश तिवारीज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहणको क्रममा इनास ग्लोबलका सचिव आनन्द लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै क्रममा इनास ग्लोबलका सहकोषाध्यक्ष कृष्ण श्रेष्ठज्यूलाई विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष अतिथिको आसन ग्रहणको लागि इनास ग्लोबलका सल्लाहकार हरिकेश शर्माज्यूलाई म सिट आसन ग्रहणको लागि हृदयत अनुरोध गर्न चाहन्छु। सिट आसन ग्रहणको लागि, विशेष अतिथिको आसन ग्रहणको लागि इनास ग्लोबलका सल्लाहकार रवि कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहणको लागि इनास अमेरिकाका इनास ग्लोबलका क्षेत्रीय संयोजक कन्हैया सिंह परियारज्यूलाई म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको लागि मेरील्यान्ड स्टेट सेनेटर बाल्टिमोरका कार्ल ज्याक्सनज्यूलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि मेरील्यान्ड डेलिगेट मेरील्यान्ड डिस्ट्रिक्ट 8 का ह्यारी भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि नेपाल सरकारको तर्फबाट नेपाल सरकारको पर्यटन प्रवर्धक राजु पराजुलीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको लागि अनुसन्धानकर्ता, प्रवर्धक, कवि तथा साहित्यकार गायत्री पराजुलीज्यूलाई म यो कार्यक्रम हामीले हाम्रै आँगनीमा यसरी गरिरहँदा हाम्रा अत्यन्तै वरिष्ठ व्यक्तित्वहरूको आगमन भएको छ। आज प्रमुख अतिथि निता श्रेष्ठ इनास ग्लोबल संरक्षक हुनुहुन्छ। विशिष्ट अतिथि साबु गदाल कार्कीजी हुनुहुन्छ, इनास ग्लोबलका वरिष्ठ उपाध्यक्ष।
आज यहाँ उपस्थित सम्पूर्ण कलाकार तथा कलाप्रेमी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी विश्वभर नेपाली कलाकारहरूको हाम्रो समृद्ध कला संस्कृतिको उत्सव मार्फत एकताको माला उन्दैछौँ। यहाँको सृजनात्मक र समर्पणले पुस्तौँ पुस्तासम्म प्रेरणा दिनेछ र हाम्रो सांस्कृतिक सम्पदालाई विश्वभर फैलाउँदै लैजानेछ भन्ने विश्वास हामीले लिएका छौँ। आज विश्व शान्ति दिवसको यस विशेष समयको अवसरमा हामी सम्पूर्ण सबै उपस्थित यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै गीत सङ्गीत मार्फत विश्व शान्तिको कामना गर्दछु र यस पीडादायी अविस्मरणीय ऐतिहासिक घडीमा यहाँको उपस्थितिको पुनः स्वागत तथा सम्मान गर्दै यहाँहरू सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै जय जयकार गर्दछौँ। जय नेपाल, जय अमेरिका, जय इनास।
लाई जगेर्ना गर्नुपर्छ भन्दै आउनुभएका सम्पूर्ण कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू र आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो तर्फबाट र एनआरएनए मेरिल्यान्ड च्याप्टरको तर्फबाट हार्दिक हार्दिक नमस्कार। सर्वप्रथम हामी आफ्नो देश छोडेर जहाँ रहे तापनि हामीलाई आफ्नो कला संस्कृति संस्कारको एकदम माया लाग्छ। यसकारण आज इनासले चाहिँ नि संसारभरि आफ्नो एउटा छत्रछाया खोलेर जुन यो एक आपसमा भेटघाट कार्यक्रमसहित आफ्नो संस्कृति संस्कार जोगाउने यो जमर्को गर्नुभएको छ, त्यसको लागि सम्पूर्ण इनास परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आज खास यो भाषण गर्ने कार्यक्रम त होइन, तैपनि यसो एउटा स्वागत गर्न पाउने अवसर दिनुभएकोमा इनास अमेरिका सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र आजको यस कार्यक्रममा पाल्नुभएका टाढा टाढाबाट आउनुभएका सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनीहरू, पत्रकारहरूलाई र यहाँ आज जुन यति ठुलो कार्यक्रम गर्नुभएको छ यसका वाद्यवादकज्यूहरूलाई र सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै आजको यो कार्यक्रम एकदम सभ्य भव्य र एकदम सफल रहोस् भनी हार्दिक बधाई तथा हृदयदेखि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जय इनास, जय एनआरएनए, धन्यवाद।
But can I please hear a big round of applause for all of you guys for showing up for our big community? अझै पुगेन है, ल आज त अलिकति एनर्जी हो नि त। Everybody, please, more love. First of all, thank you so much for having me. Thank you all for coming again. तर धेरै शब्द।
And seeing the rest of the event. So thank you.
This is a very proud moment for all of our Nepali people. हामी सबै नेपालीहरूको लागि चाहिँ एकदमै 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 गर्वको हुन्छ नि अब टाइम भन्नुपर्छ, because I think to introduce him, धेरै शब्दमा नभने पनि म थोरै शब्दमा भन्छु। Let's welcome our very own educator and community leader, a Nepali leader, can't forget that, a first Nepali American elected to U.S. state legislature. Let me proudly represent to you our Baltimore County House of Delegate, Mr. Harry Bhandari. Please give it up for Harry Bhandari, everybody.
Importantly, the rising stars are gracing the stage tonight, and it is an absolute honor to be here before you as we celebrate very powerful truth that art in all its form is not just the performance, right? It is a reflection of our identity, who we are, a celebration of our culture, and a bridge that connects generations. I want to thank INAS America and the entire organizing team for creating this very platform, one that does not showcase talent but elevates our collective voice as a Nepali diaspora. I applaud for the vision and the commitment to uplift all the artists, especially the younger generations who represent the heartbeat of our future. As someone who grew up in a very small village, 8,000 miles away in Nepal, surrounded by sounds of folk music and the rhythm of very traditional dances, I understand deeply how art is rooted in our daily lives. Back then, we did not have a grand stage like this, but we had a spirit, we had a passion, and we had the stories of our ancestors flowing through our songs and dances. Today, we are blessed with this stage and the global reach of Nepali diaspora. And I see those same stories carried forward with pride and grace. Tonight, as we witness incredible performance in singing and dancing, we are reminded that our language, our instrument, and our choreography are act of preservation. Every step, every note, every verse is a resistance against forgetting who we are. To the young artists here tonight, you are more than performers. You are storytellers. You are cultural ambassadors, and you are powerful. You may not realize this now, but when you sing in Nepali or dance to a traditional rhythm, you are teaching others what textbook often fail to capture. That being Nepali is not limited to geography. It is alive in our expression, it is in our values, it is in our commitment to community, no matter where in the world we are. As a state delegate and the chair of AAPI Caucus, the first Nepalese American elected to any legislator in the U.S., I carry each of you with me. I fight for education, for diversity, and for representation, because every artist deserves a stage and every community deserves to be seen. And let me say this clearly. Art is not a luxury. Art is necessary. In times of division, art unites. In times of sorrow, art heals. And in times of uncertainty, art reminds us of who we are. Let's also not forget the role of parents, mentors, and supporters. Behind every young dancer and singer is a family making all of you, parents here, sacrifice, cheering from the sidelines, recording the videos, putting on the Facebook, TikTok, and buying instruments. You are the quiet heroes, and tonight's celebration is yours too. To those who travel from different states and out of the state, even abroad, thank you. Your presence here is not just a show of support, it's a powerful reminder that our community is global, resilient, and art vibrant. Let this evening inspire us not just to clap and cheers, but to commit to support our artists, to commit to support our INAS, to invest in our culture, and to pass our stories to the next generation. Because one day, when history books are written about how Nepalese Americans continued to vibrate in this nation, I want them to mention the voices that sang truth, the feet that danced resilience, and the heart that never Never stop creating. And so tonight, let's celebrate more than winners. Let's celebrate every performers, every parents, every organizer, and every soul to believe in the transformative power of art. And thank you so much, and God bless the United States and Nepal and all of you. Thank you.
त्यसै गरी विशेष अतिथि प्रकाश तिवारीज्यूलाई स्टेजमा आमन्त्रण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान ग्रहण गरिदिनु हुनको लागि इनास America president appreciation INAS Maryland state appreciation founder president Anand लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पास्ट प्रेसिडेन्ट कृष्ण श्रेष्ठज्यू, त्यसै गरी पास्ट प्रेसिडेन्ट कन्हैया सिंह परियारज्यू, त्यसै गरी इनास भर्जिनिया प्रेसिडेन्ट राहुल केसीज्यू, त्यसै गरी इनास मेरिल्यान्ड प्रेसिडेन्ट सिर्जन ताम्राकारज्यू, इनास केन्टकी गोपाल नेपालज्यू, इनास पेन्सिल्भेनिया प्रेसिडेन्ट विकास घले गुरुङज्यू र ग्लोबल मेम्बरका व्यक्तित्वहरूलाई म यो सम्मान कार्यक्रममा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मान प्रदान गर्नको लागि म स्टेजमा Baltimore Maryland state senator Carl ज्याक्सनज्यू र डेलिगेट मेरिल्यान्ड डिस्ट्रिक्ट 8का ह्यारी भण्डारीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
राहुल सर,
त्यसै गरी डाक्टर श्याम कार्कीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया यो सम्मान कार्यक्रममा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ऐतिहासिक कार्यक्रम छ तपाईहरुको साथमा प्रस्तुत भइरहेको छ। यसका विभिन्न चरणहरू छन्। यो चरणमा चाहिँ विभिन्न स्टेटमा विभिन्न शाखाहरूमा काम गरेर असाध्यै उत्कृष्ट काम गर्नुभएका व्यक्तित्वहरूलाई यो चाहिँ उहाँहरूको कामप्रतिको जुन लगनशीलता र आफूले निर्वाह गर्नुभएको जुन व्यवहारलाई हेरेर उहाँलाई यो सम्मान गरिएको हो। र राष्ट्रिय सम्मान 2025 को चरण चाहिँ हामीसँग एकैछिनपछि छ। त्यसैले यो चाहिँ के हो भन्नुहुन्छ भने उहाँहरूले आफ्नो ठाउँमा बसेर असाध्यै उत्कृष्ट काम गर्नुभएको छ। नेपाली कला र संस्कृतिलाई विदेशी माटोमा यसरी मगमगाउँदो बनाएर फुलाइदिनु भएको छ। एकचोटि जोरदार ताली प्लिज। ताली पुगेन है, खाना आउँदैछ, खाना पनि असाध्यै स्वादिष्ट छ। इनास अमेरिकाले असाध्यै छ। एकचोटि ताली जोरदार प्लिज। यो ताली यताबाट आएन है ताली हो। उहाँहरूलाई चाहिँ असाध्यै यो चाहिँ जोरदार तालीले उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ र सम्मान प्रदान गरिदिनु हुनका लागि।
सम्मानित व्यक्तित्वको नाम म अनाउन्स गर्न चाहन्छु। आनन्दु लामाज्यू, यो सम्मान ग्रहण गरिदिनु हुनको लागि म आनन्द लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूको हातबाट यो सम्मान वितरण गर्दै हुनुहुन्छ हाम्रा आजका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू, यहाँले खादा उठाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र उहाँ यहाँलाई जानकारी गराउँ, इनास को यो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ इनास अमेरिकाको। एकचोटि जोरदार ताली प्लिज यो सम्मान ग्रहण गरिरहँदाखेरि हजुर।
भन्दै आजको यो गरिमामय कार्यक्रम वा यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै तपाईहरू सम्पूर्णलाई स्वागत पनि गर्दै र हार्दिक नमस्कार व्यक्त गर्दै आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय इनास, धन्यवाद।
गौरवान्वित मैले महसुस गरेकी छु र हाम्रो प्रवक्ता प्रकाशजीले भनिसक्नु भएको छ इनासको बारेमा र यस क्षेत्रमा मैले लागेको एज अ कलाकार, गीतकार, साहित्यकार एवं रेडियोकर्मी जसले मलाई धेरै कुरा सिकाएको छ र इनासमा आबद्ध हुँदा इनासमा मलाई निमन्त्रणा गर्दाखेरि जुन दिन यस संस्थापक पुष्प बरवालज्यूले मलाई संस्था खोल्नुपर्छ है भन्नुभएको थियो। मैले एकैचोटि त्यसमा मिरा दिदीले पनि मलाई ठुलो सहयोग गर्नुभएको छ। एकैचोटि मैले हुन्छ भने र कोलोराडोको च्याप्टरबाट अहिलेसम्म आउँदा सम्भवतः 10 वर्ष जति बितेछ इनासमा र अहिले ग्लोबलको सिनियर भाइस प्रेसिडेन्टको हैसियतले आज यस नगरीमा आएकी छु। सम्पूर्ण कलाकारहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र इनास मेरील्यान्ड यस आयोजना गर्नुभएको इनास राष्ट्रिय सम्मान 2025 को कार्यक्रममा आजका प्रमुख अतिथिज्यू, त्यस्तै गरी इनासका संस्थापक हाम्रो दिदी र आजका प्रमुख अतिथि हुनुहुन्छ उहाँ इनास युरोप संयोजक ग्लोबल प्रवक्ता प्रकाश तिवारीज्यू, त्यस्तै गरेर ग्लोबलका सल्लाहकारज्यूहरू र उहाँले भनिसक्नुभयो इनासको जन्म कसरी भयो भनेर, र यसलाई म छोटकरीमा भन्न चाहन्छु किनभने हामीले जुनै पनि कुरा गर्दाखेरि जन्म कहिले पनि बिर्सिनु हुँदैन, कहाँबाट आएको थियो अनि मात्र सुरु हुन्छ यसको विकास। त्यसैले यो वार्ता यो पोल्यान्डको वार्सा सहरबाट विविध पूर्व रूपमा गरिएको यो संस्था अर्थात् अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज नेपाली भाषा र साहित्यको सम्वर्धन तथा प्रवर्धनको लागि एउटा बृहत सोच र उद्देश्यसहित स्थापित भएको संस्था हो र यसले संस्कृति प्रवर्धन, कलाकारहरूको हित एवं नेपाली चलचित्रको प्रवर्धनमा तीव्र अग्रसर भएर निरन्तर लागि परेको छ। यस संस्थाबाट धेरै उच्चतम कार्यहरू भएको छ। हामी सधैँ हामी जहाँ रहे पनि, जुनसुकै अवस्थामा रहे पनि हामी यस्तै रमाइलो कार्यक्रम गर्दै जान सकौँ। हामी जहाँ भए पनि निर्धक्क छ हामी नेपाली हौँ भन्न सकौँ। हामी नेपाली कलाकारहरू विश्वको कुनै कुनामा भए पनि एउटै धागोमा बाँधिएको छौँ। त्यो पनि हाम्रो संस्कृति, हाम्रो सृजनशीलता र हाम्रो आत्मा हो। आजको जमघट एउटा औपचारिकता होइन, यो हाम्रो भावना, प्रतिबद्धता र समाजको सपना उत्सव हो। त्यसैले यो उत्सवमा आउनुभएका सम्पूर्ण कलाकारहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रा गीत, सङ्गीत, चित्रकला, नृत्य, अभिनय, साहित्यिक सबैले हामीलाई बोल्न जरुरी छैन, किनभने कला बोल्दैन, अनुभूति गराउँछ। जसले आफ्नो कला मार्फत नेपालीपनको सुगम फैलिरहेको छ। हामीले जति गहिरो जरा गाड्छौँ उति नै हाम्रो विश्वमै छरिन्छौँ, उज्यालो किरण जस्तै। त्यसैले इनास पनि हामीले पोल्यान्डमा जन्माएका थियौँ। आज धेरै देशहरूमा झन्डै झन्डै 70 राज्यहरूमा, देशहरूमा चाहिँ इनास फैलिएको छ, एउटा गर्वको कुरा हो। त्यस्तै गरेर पहिला कोलोराडोमा जन्मिएको थियो, अहिले इनास अमेरिकाको पनि धेरै राज्यहरूमा छ। मलाई यसमा गौरव लाग्छ। एउटा सानो साहित्य, एउटा सानो कुराहरू रोपिएको थियो कोलोराडोमा, आज मेरील्यान्डमा यत्रो ठुलो बृहत भएको छ। यसमा पनि धेरै कुराहरू मलाई गर्व लागेर आउँछ। र अन्त्यमा यहाँको उपस्थित, समर्थन र सृजनशीलता ऊर्जाप्रति हामी गहिरो आभार प्रकट गर्न चाहन्छौँ। र आज सम्मानित हुनुभएका आदरणीय कलाकारहरू, साहित्यकारहरू एवं समाजसेवी, अन्य विधाबाट सम्मानित मान्यजनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। इनास देखाउने नबनोस्, सबैको दर्शन बनोस्। इनास संस्थापक एउटा निजी नबनोस्, सबैको शासन बन्न सकोस्। इनास देखावटी नबनोस्, सबैलाई अटाउने एउटा सभ्य बन्न सकोस्। इनास सबैको चौतारी बनोस्। इनासमा म होइन हामी बन्न सकौँ। त्यसैले इनास साझा मञ्च बनोस् भन्दै मैले यहाँ धेरै कलाकारहरू देखेँ। कलाकार समाजको दर्पण हो, ऐना हो, हामीले बोलिरहनु पर्दैन। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यस मञ्चबाट मेरो आदरणीय दाई प्रकाश दाईलाई मैले देखिरहेको छु कलाकार, उहाँलाई म नमन गर्न चाहन्छु। त्यस्तै गरेर मलाई साह्रै मनपर्ने, हुन त म एउटा पत्रकारिताबाट आएको, एउटा रेडियोकर्मीबाट आएको, तर यहाँ आइसकेपछि उहाँको नाम मैले धेरै सुने, तर यहाँ आइसकिसकेपछि ती पत्रकार हुनुहुन्छ हाम्रो भने चाहिँ नाम पनि बिर्सिन्छ अरे क्या। त्यसैले हाम्रो सचिन मैनालीजीलाई मैले यहाँ देखेँ, साह्रै खुसी लाग्यो, उहाँलाई देख्ने रहर थियो। आज उहाँ सायद सम्मानित पनि हुँदै हुनुहुन्छ होला। र यस्ता कलाकारहरूलाई यस बाल्टिमोरमा आउनलाई मलाई यति उत्साहित हुन्छु कि म वास्तवमा मेरो आमाको वर्ष दिन काम आइरहेको छ, यो मङ्गलबार म नेपाल जाँदैछु, तर पनि यो बाल्टिमोरमा आउनलाई मलाई केले केले मलाई तान्छ क्या, कलाकारहरूले नै होला। र यो छोटो समयमा यहाँहरूले यसरी आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिँदै आज म बिदा हुन्छु। धन्यवाद।
अमेरिकाको शाखा खोल्दैछ। यो असाध्यै खुसीको खबर हो र त्यहाँका सम्पूर्ण कलाकारहरू एकजुट हुनुहोला। हाम्रो धेरै धेरै शुभकामना सहित यतिखेर स्टेजमा म धिमे डान्सका सम्पूर्ण कलाकारलाई निम्ता गर्दैछु र उहाँहरू हुनुहुन्छ कबिना महर्जन, पूजा कर्मचार्य, अलिसा बस्नेत, सङ्गीता बादे र इन्द्रिका बादे। सबै उहाँलाई जोरदार ताली प्लिज।
वाउ, यो हो नि है हाम्रो ससाना भाइ बहिनीहरू जो अमेरिकामै जन्मिएका, हुर्किँदै गरेका, जसले हाम्रो संस्कृति हाम्रो परम्परालाई भोलिका दिनसम्म पनि निरन्तर रूपमा अगाडि लाने यो असाध्यै उज्जवल सङ्केत पनि हो। उहाँहरूलाई फेरि पनि एकचोटि जोरदार ताली। र अबको क्रममा म रानी हजुरको बोलको गीतमा नाच्ने ससाना बहिनीहरूलाई यहाँ स्टेजमा निम्ता गर्दैछु र त्योभन्दा अगाडि माधवी डान्सका सम्पूर्ण नृत्यकारहरू, नृत्य गर्ने भाइ बहिनीहरू अगाडि आइदिनु होला। मैले योभन्दा अगाडि पनि उद्घोष गरिसकिएको छ, त्यही भएर हजुर यो स्टेजको नजिकै आइदिनु।
सफल चलचित्र पनि हो र उहाँहरूलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि चलचित्र निर्देशक भन्दा पनि नायक राजवल्लभ कोइराला, जसको भर्खरै एउटा असाध्यै चर्चित फिल्म पनि आयो, राजवल्लभ कोइरालाज्यूलाई स्टेजमा म निम्ता गर्न चाहन्छु। राजवल्लभ कोइरालाज्यू, राजवल्लभ कोइरालाले उहाँलाई यो मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। मलाई लाग्छ राजवल्लभ कोइराला आफै हेर्नु न, जोरदार ताली खोइ त हाम्रो असाध्यै ह्यान्डसम नायकलाई। र गोपाल दाई, यो मायाको चिनो सहितको सामग्री यहाँ अगाडि ल्याइदिनु हुनका लागि म स्वरूपा रसाइली बहिनीलाई अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली प्लिज यो टाइममा। यो ताली सम्झिँदाखेरि चाहिँ फेरि अब गोपाल दाईले भन्नुभएको एउटा सूचना तपाईँहरूलाई भन्दैछु। 8:15मा खाना आउँदैछ, तपाईँहरू कहीँ जानु पर्दैन, तपाईँको आफू बसेकै ठाउँमा आउँदैछ। एकचोटि जोरदार ताली प्लिज। वाह, थाहा छ मलाई के। र राजु सर, यो मायाको चिनो र यो चाहिँ वेल डन क्रिएसनलाई पनि हो र यो चाहिँ इनासको तर्फबाट यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यो खाता यो पनि उडाइदिनु हुन अनुरोध गर्न चाहन्छु। राज सरले।
जुरी मेम्बर जसले चाहिँ यो मायाको चिनोको यो सम्मानको लायक हामीलाई सम्झिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी तेल भिसा शङ्कर घिमिरे र रिचा घिमिरेको मात्र फिल्म होइन, तेल भिसा सम्पूर्ण मेरील्यान्ड बाल्टिमोरवासीको पनि फिल्म हो, किनभने तेल भिसाको 80% छायाङ्कन हाम्रै गाउँठाउँमा भएको छ होइन। र चलचित्र तेल भिसाले रेकर्ड त धेरै राख्यो, धेरै माया सम्मान पायो र हामी सम्पूर्ण अमेरिकावासी, मेरील्यान्डवासी र स्पेसली बाल्टिमोरवासीले चाहिँ गर्व गर्नुपर्ने किन फिल्म हो भन्छु भने म यसले नेसनल लेभलमा मात्र होइन, इन्टरनेसनल लेभलमा पनि धेरै धेरै सम्मान पुरस्कारहरू जितेको छ। अझै धेरै ठाउँमा यात्रा गर्न बाँकी छ, चाँडोभन्दा चाँडो राम्रो प्लेटफर्ममा ल्याउने तयारी पनि गरिरहेछौँ हामी। तपाईँहरूको माया, तपाईँहरूको सद्भावको लागि धेरै धेरै धन्यवाद छ। Thank you.
Thank you so much रिचाजी। कहिलेकाहीँ म सच्याउँछु, यो तपाईँ हामी सबैको फिल्म हो, तर सबैको फिल्म हो किनभने हामीले असाध्यै गर्वका साथमा भन्नुपर्छ। फेरि फेरि पनि अब कुनै माध्यमबाट हामी हेर्छौँ र देश विदेशमा चर्चा भएको यो फिल्म र यसका सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि बधाई दिँदै अब चाहिँ म बिमलेश अधिकारीज्यूलाई स्टेजमा निम्ता गर्दैछु। किन भन्नुहुन्छ भने अहिले एउटा सिरिजको निकै चर्चा छ तपाईँ हामी हाम्रो सहरमा, घर बट इन अमेरिका, घर बट इन अमेरिका यो सिरिज वेब सिरिज हो र यो तपाईँ हाम्रै सहरमा छायाङ्कन भइरहेको छ। यसका कथावस्तुहरू यहीँका छन्, तपाईँ हाम्रै सामाजिक विषयवस्तुहरूमा एउटा कमेडी ड्रामा हो यो र तपाईँले पनि हेर्नु भएको छैन भने यो चाहिँ एमएसएम जुन प्लेटफर्म मार्फत तपाईँले हेर्न सक्नुहुन्छ र यो टिमलाई यतिखेर स्टेजमा निम्ता गर्न चाहन्छु। यसका निर्देशक हुनुहुन्छ बिमलेश अधिकारी। बिमलेशजी, तपाईँलाई स्टेजमा स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर विवेक चौलागाईले यसलाई लेख्नु भएको विवेकजी पनि हुनुहुन्छ यहाँ, मलाई लाग्छ विवेकजी हुनुहुन्न। त्यस्तै गरेर निर्माता रोशन घिमिरे, रोशन घिमिरेलाई पनि स्टेजमा निम्ता गर्न चाहन्छु। र यसमा अभिनय गर्ने कलाकार हुनुहुन्छ तपाईँ हामीले चिनेको जानेको बुझेको असाध्यै राम्रो अभिनय गर्ने क्षमताकी धनी चर्चित अभिनेत्री अरुणिमा लम्साललाई पनि स्टेजमा स्वागत गर्न चाहन्छु। जोरदार ताली, असाध्यै सुन्दरी नायिका। त्यस्तै गरेर यसमा अभिनय गर्ने अर्को व्यक्तित्व हुनुहुन्छ राधा लम्साल, जो हामी बाबु भनेर पनि चिन्छौँ, उहाँलाई पनि स्टेजमा निम्ता गर्छु म सम्भव भएसम्म। अब अर्को एकजना पात्र हुनुहुन्छ जो हास्य रसमा असाध्यै राम्रो अभिनय गर्न सक्ने क्षमता भएका खेम शर्माज्यू, र उहाँले पनि यसमा आफ्नो असाध्यै दमदार अभिनय गर्नुभएको छ। तर आज उहाँ अस्वस्थ हुनुहुन्छ। इनास अमेरिकाको सिङ्गो तर्फबाट नै उहाँलाई सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ। र त्यस्तै गरेर यसका अब क्यामेराम्यानको कुरा पनि कुरा गर्नुपर्छ, किनभने क्यामेरा पर्सनको भाउ कति हुन्छ भन्ने कुरो मैले फोटो खिच्न थालेपछि थाहा पाइसकेको छु। विक्रान्त मान श्रेष्ठ, विक्रमलाई पनि यतिखेर यहाँ अगाडि आउन अनुरोध गरेँ मैले। त्यस्तै गरेर पशुपति बस्याल आफै फोटो खिचिरहनु भएको छ, भिडियो खिचिरहनु भएको छ, अनि विशाल मान श्रेष्ठ उहाँहरू चाहिँ यसको क्यामेरा पर्सन हुनुहुन्छ। र यसको फर्स्ट एपिसोड तपाईँ हामीले युट्युबमा हेर्न सक्छौँ भने यसको पार्ट 2 को छायाङ्कन भएर पनि यो एमएसएममा आइसकेको छ र अब बाँकी आउने क्रममा रहेको छ। त्यसैले यहाँहरूले पनि घर बट इन अमेरिका हेर्न चाहिँ नभुल्नु होला भन्दै उहाँहरूलाई यो असाध्यै राम्रो र अनुकरणीय कार्य गरे बापत इनास अमेरिकाले धन्यवाद सहितको यो मायाको चिन्ह प्रदान गर्दैछ। र मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म शिवहरि पौडेल जो असाध्यै चर्चित निर्देशक हुनुहुन्छ र नायिका अनुसुईया श्रेष्ठ वन्तलाई स्टेजमा निम्ता गर्न चाहन्छु यो मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि। र संजोग कस्तो पर्यो भने उहाँहरू दुवैजना लक्का जवानसँग सम्बन्धित हुनुहुन्छ। केही वर्ष अगाडि प्रदर्शनमा आएको चलचित्र लक्का जवानको व्यक्तित्वहरू हुनुहुन्छ। शिवहरि पौडेल दाई मोखा हान्नु जस्तो कहाँ जानुभयो? ए आइसक्नु भएको छ। ल ल एकचोटि जोरदार ताली खोइ त हो। यो ताली भन्ने कुरो चाहिँ कलाकार देखेपछि मेरो चाहिँ त्यत्तिकै आफै पड्किन्छ क्या, त्यस्तो छ स्वभाव। र यो चाहिँ उहाँहरूलाई मायाको चिनो कदरपत्र र यो इनास अमेरिकाले एकदम असाध्यै राम्रो मेहनत गरेर डिजाइन गरेको यो खादा लगाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु अनुसुईया श्रेष्ठ वन्त र शिवहरि पौडेल दाईलाई।
सम्मान गरिदिनु भएकोमा। अलिकति सिरिजको बारेमा बोल्नु पर्दाखेरि चाहिँ यो हामीले यहाँबाट नेपाली संस्कृतिलाई बचाउने गर्न खोजेको एउटा सानो प्रयास मात्र हो। त्यो प्रयासमा साथ दिनुहुन्छ होला, माया गर्नुहुन्छ होला भन्ने आशा गर्दछु। र अलिकति करेक्सन इन्फर्मेसनमा चाहिँ मैले के गर्न चाहेँ भने हाम्रो एमएसएम माध्यमबाट सिरिज आइरहेको थियो, तर अब चाहिँ युट्युबबाट हरेक फ्राइडे एपिसोड आउनेछ र 12 एपिसोडको हाम्रो यो सिरिज चाहिँ हामीले युट्युबबाट क्रमशः रिलिज गर्दै जानेछौँ र च्यानलको नाम चाहिँ सेभेन कलर्स डिजिटल। हस्, धन्यवाद। Thank you so much.
दाहाल आउँदै हुनुहुन्छ। ताप्लेजुङको चिसो पानी खाएर हुर्किएको मान्छे अहिले केन्टकीमा हुनुहुन्छ। त्यस्तै गरेर रूपमा काम गरेका छन्। म्युजिक भिडियोमा पनि कौशलता प्रदर्शन गरिसकेका छन्। सन् 2007मा अमेरिका आएता नृत्य सिक्ने र सिकाउने हुटुटी थामिएको छैन, बरु उनीहरू नेपाली डायस्पोरालाई नचाउन व्यस्त छन्। नृत्य मार्फत नेपाली संस्कृतिको प्रवर्धन गर्दै आएका नवीन र लुना कोरियोग्राफी सिप दोस्रो पुस्तामा हस्तान्तरण गर्न चाहन्छन्। सन् 2017मा भर्जिनियाको फेयरफ्याक्समा केसी डान्स सेन्टर स्थापना गरे। बालबालिकादेखि वृद्ध वृद्धसम्म उनीहरूसँग 150 जना क्ले नृत्य सिकिरहेका। मैले क्षमा चाहेँ, यो पुरस्कार प्रदान गरिदिनु हुनका लागि मैले उद्घोष गरिसकेका व्यक्तित्वहरू आइसक्नु भएको छ। विश्व थापा, फेरि पनि एसबी भण्डारी र Anusuya Shrestha Want. Sorry, Saranga Shrestha, thank you. नवीनजी र लुनाजीलाई फेरि पनि धेरै धेरै बधाई र यो पुरस्कार सम्मान प्रदान गरिदिनु भएकोमा अतिथिज्यूहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै प्रसारण हुने प्रो पब्लिक रेडियो कार्यक्रम असल शासनको उत्पादक र प्रस्तुताको रूपमा कार्य गरिन्। अमेरिकाबाट सञ्चालन हुने पोर्टल ई नेप्लिजमा उनी रेसिडेन्ट एडिटर रहिन्। सन् 2024 यता उनले सच्चीको साथमा कार्यक्रमलाई युट्युब लगायतका सोसल मिडियाबाट स्वतन्त्र पत्रकारिताको रूपमा अघि बढाइरहेकी छिन्। अनुवादक समेत रहेकी सच्ची सामाजिक न्यायमा पनि सक्रिय छिन्। अन्याय, अत्याचार र बेथिति विरुद्धको सशक्त आवाजको रूपमा दरिएकी सच्चीले ममता काफ्ले सहितका मुद्दालाई सतहमा ल्याउन भूमिका खेलेकी छन्। उनी समाजसेवी पनि हुन्। गरिब तथा जेहन्दार विद्यार्थीलाई अध्ययनमा मद्दत गर्दै आएकी उनले बाजुरामा अनाथ आश्रम बनाउने अभियानको थालनी पनि गरेकी छिन्। उनी सन् 2017मा Nepali women for the year in अमेरिकाबाट सम्मानित भइन्। पर्सनालिटी अफ the year मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि नेपाली दूतावासबाट सम्मानित तारा किशन सम्मान 2023, चेन्ज मेकर्स 2023 र 24 जस्ता सम्मानबाट उनी सम्मानित भएकी छिन्। पत्रकारिता मार्फत सामाजिक न्याय र बेथिति विरुद्ध लड्ने अथक योद्धाको रूपमा सच्ची प्रेरक व्यक्तित्वको रूपमा छिन्। उनी 15 वर्षदेखि पेन्सिल्भेनियाको ह्यारिसबर्गमा बसोबास गर्दै आएकी छिन्। इनास राष्ट्रिय सम्मान 2025बाट सम्मानित उहाँलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
2025बाट सम्मानित उहाँलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना।
कवयित्री